दर्शकवृन्दहरू नमस्कार। आज भने म इलामको दानाबारी आइसकेको छु। बुवा बितेपछि आमा अर्कैसँग पोइला गएपछि अनिसा लिम्बू र उहाँहरूको भाइहरूको अवस्था आजभन्दा 3 वर्ष अगाडि हेर्ने कथाले ल्याएको थियो। पूर्ण अभिभावकीय भूमिका निभाइरहेका अनिसा लिम्बू र 3 भाइहरूको अवस्था अहिलेको अवस्था के छ भनेर धेरैजना दर्शकवृन्दहरूले कमेन्ट गर्नुभएको थियो। त्यही कमेन्ट र मलाई पनि लागेको उत्सुकता मेटाउनका निम्ति अनिसा लिम्बू र भाइहरूको अवस्था बुझ्न म इलामको दानाबारी आइसकेको छु। अनिसा लिम्बू र भाइहरूको अवस्था तपाईहरुलाई के छ त्यो जानकारी दिनेछु। भिडियो स्किप नगरी हेरिदिनुहोला।
दर्शकवृन्दहरू नमस्कार। सबैजनाले मेरो च्यानलमा चाहनुभएको अनिसा लिम्बू र उनीहरूको भाइको अवस्था के छ एकपटक भिडियोमा ल्याउनु नि त भनिसकेपछि चाहिँ म चाहिँ अहिले इलामको माई नगरपालिका यो ठ्याक्कै लोधिया भन्ने ठाउँमा चाहिँ म आएको छु। यो लोधिया भन्ने ठाउँमा चाहिँ अनिसा लिम्बू बहिनी चाहिँ बस्नुहुन्छ। उहाँ बहिनीको घर चाहिँ यो र उहाँलाई भेट्नुको निम्ति चाहिँ फाइनल्ली सम्पूर्ण दर्शकको रिक्वेस्ट अनुसार म चाहिँ यहाँ आइपुगेको। अनि यहाँ मैले बोलाइसकेँ, कोही पनि हुनुहुन्न रहेछ अनि भाइ पनि हुनुहुन्न रहेछ। र मैले चाहिँ यता त्यता हेरेँ, कहीँ देखिनँ। अनि मैले त्यहाँ उहाँको तुम्बाको छोरी चाहिँ भेटेँ यो मुनि। अनि मैले उहाँसँग चाहिँ कन्ट्याक्ट नम्बर लिएको छु। आज चाहिँ झापाको गोलधाप उहाँ चाहिँ झर्नु भएको छ अरे। त्यसले गर्दाखेरि ऊ बुनुलाई भेट्नुको लागि चाहिँ म फेरि झापातर्फ यहाँदेखि लाग्छु र उहाँको अहिलेको वास्तविक अवस्था र भाइहरूको अवस्था, उहाँको अवस्था के छ सम्पूर्ण कुरा चाहिँ तपाईँहरूलाई देखाउनेछु उहाँको मुखबाटै। त्यसले गर्दाखेरि म अब झापातिर लाग्छु है त दर्शकवृन्दहरू। म चाहिँ अनिसा लिम्बू बहिनीको घरमा निस्किएर म चाहिँ उहाँ झापा झरिहाल्नु भएको थाहा पाइसकिसकेपछि म चाहिँ उतातिर लाग्दैछु। तलै भेटेर कुरा गर्ने तयारी गरेको छु दर्शकवृन्दहरू। अनिसा लिम्बूको घरमा आइसकेपछि उहाँलाई अनिसा भेटिनँ, त्यसले कन्ट्याक्ट नम्बर लिइसकेको छु र कल गर्नेवाला छु अनिसा लिम्बू बहिनीलाई चाहिँ। फोन लागिरहेछ, हेरौँ है त, उठाउनुहुन्छ कि हुन्न उहाँले। फोन उठाइराख्नु भएको छैन।
Sorry, the subscriber you have dialed did not answer. Please dial again later.
फेरि म ट्राई गर्छु यो बहिनीलाई। फोन उठाएन एकपटक, त्यसले गर्दा फेरि ट्राई गर्दैछु।
Sorry, the subscriber you have dialed did not answer.
Phone उठाएन, त्यसले गर्दाखेरि चाहिँ ट्राई गरिरहन्छु, भरेसम्म उठ्छ होला। अहिले चाहिँ म झापाको गोलधापमा चाहिँ आइसकेको छु। अनि विशेष गरी दर्शकहरूले सबैजनाले खोजिराख्नु भएको अनिसा लिम्बू बहिनीसँग चाहिँ भेट्नुको निम्ति चाहिँ शङ्खसभादेखि म चाहिँ यहाँ आइपुगेको। अनि विशेष गरी अनिसा लिम्बू बहिनीलाई चाहिँ 2 वर्ष अगाडि हेर्ने कथा युट्युब च्यानलबाट चाहिँ विद्या चापागाई दिदीले ल्याउनु भएको हो। उहाँलाई ल्याइसकेपछि पछिल्लो समय चाहिँ अनिसा लिम्बू बहिनी चाहिँ के गर्दैछिन्, उसको भाइहरू के गर्दैछ भनेर धेरैजनाले उत्सुकता भइराखेको र त्यही कुरा चाहिँ कमेन्टमा भएकोले गर्दाखेरि चाहिँ मैले बहिनीलाई खोज्दै खोज्दै आएको थिएँ। अनि बहिनीसँग चाहिँ आज गफसफ गर्ने। बहिनी त ठुली भइसकेको रहेछ अहिले चाहिँ। पहिला चाहिँ हामीले 2 वर्ष अगाडि हेरेको सानी ज्ञानी बहिनी होइन, तपाईँ हामीले जानेको ऊ बहिनीसँग चाहिँ आज कुराकानी गर्छौँ। मैले चाहिँ बिहानदेखि बहिनीलाई भेटौँ भनेर चाहिँ म इलामको माई नगरपालिकामा पुगेँ। अनि त्यहाँको रबर चाहिँ रबर फ्याक्ट्री रबरको बारीमा पनि पुगेँ। अनि त्यसपछि बहिनीलाई फेरि त्यहाँबाट घरमै म भेट्नको लागि गएँ अरे। तर यहाँ चाहिँ विशेष आफन्तको लागि यो गोलधाप झापामा चाहिँ आइसक्नु भएको रहेछ। म सोध्दै सोध्दै यहाँ आइपुगेँ अनि बहिनीलाई चाहिँ भेटेर कुरा गर्दैछु। अनि स्पेसली कुरा भनेको त्यो हो, बहिनी भाइ परिवारहरू के कस्तो हुनुहुन्छ त्यही कुरा गर्नेछौँ, हेर्नु होला है त।
अनि
बहिनीसँग चाहिँ फाइनल्ली मैले 2 वर्ष अगाडि नै बहिनीको भिडियो चाहिँ हेर्ने कथामा भेटिसकेपछि चाहिँ बहिनीलाई भेट्यो भेट्यो लागिरहेको थियो क्या।
हजुर।
किनभने बहिनीले कति ज्ञानी कुरा गरिरहेको थियो। अब होइन, अब जिन्दगीमा, मानव जिन्दगीमा जस्तो पनि आपत्तिहरू आउँछ, तर बहिनी चाहिँ नआत्तिकन गफसफ गरिरहेको देखेँ होइन।
हजुर। हजुर।
बुवा चाहिँ यसरी बित्नुभयो अनि परिस्थितिले मलाई चाहिँ अब भाइहरूको अभिभावक बनेर चाहिँ काम गरिरहेको छु भनेर भनिराखेको सुनेको। अनि अहिले त बहिनी त यत्रो ठुलो पनि भइसकेछ।
हजुर। हजुर, 2-3 वर्ष भइसक्यो भिडियो बनाएको, अनि त्यो भएर समयअनुसार अलिक परिवर्तन भइहालिन्छ।
हो, अब त परिवर्तन भइसक्यो।
हजुर।
अनि के छ भाइहरू अनि सबैजना साथमै?
हजुर, अहिले चाहिँ हामी सबैजना साथमै छौँ होइन।
हजुर।
त्यस्तै हो, सबै ठिकै छ, सन्चै छ, राम्रै छ भनौँ न। पहिले जस यो विद्या दिदीले भिडियो बनाउनु भएको भन्दा अगाडिको अवस्थाभन्दा अहिलेको पछाडिको अवस्था चाहिँ अलिक राम्रो भयो भनौँ न, राम्रै।
ए हजुर। ए
किनभने सबैजनाले माया गर्नुभयो, त्यही भएर साथ सपोर्ट दिनुभयो, त्यसले गर्दाखेरि पहिलेको अवस्थाभन्दा अहिलेको अवस्था धेरै राम्रो छ।
हजुर। ए आफन्तहरूले पनि साथ छ नि, आफन्तहरूले पनि साथ दिइराख्नु भएको छ।
हजुर, आफन्तहरू त पहिलेदेखि नै साथमै हुनुहुन्थ्यो।
हजुर हजुर।
अब साथमै भएर पनि अब उहाँहरू पनि हामी जस्तै हो।
हजुर।
अन्त गाह्रो अब आर्थिक अवस्थाले सहयोग गर्न नसके पनि अब होइन त सहयोग
भावनात्मक हिसाबमा, भौतिक हिसाबमा आफन्तले पनि सहयोग गरिराख्नु भएको छ।
गरिरहनु भएको छ।
भाइहरू कतिमा कतिमा पढ्दैछन् अहिले?
मेरो चाहिँ सर्वप्रथम भन्नुपर्दा चाहिँ मेरो चाहिँ 3जना भाइ हो होइन।
3जना भाइ।
तर त्यहाँ भिडियोमा चाहिँ 2जना मात्रै देख्नु भएको छ।
2जना देख्यो।
सबैले सोध्नुहुन्छ तपाईँको त 2जना मात्रै होइन भाइ, तर 3जना भन्नुहुन्छ त भन्दै भन्नुहुन्छ क्या। त्यो चाहिँ कस्तो भने मेरो माइला भाइ चाहिँ साथमा थिएन हामीसँग, उता के भन्छ काकाहरूकोमा पढ्थ्यो क्या, उता इलाम साङडुङमा काकाहरूकोमै बसेर पढ्थ्यो त्यतिखेर, अनि त्यही भएर साथमा थिएन।
ए ए
पछि 10को इक्जाम सकिएर चाहिँ हामी सँगै सबैजना चारैजना सँगै बसेको।
ए सँगै बसेर अनि विशेष अभिभावक चाहिँ फेरि अनिसा बहिनी नै है।
हजुर। हजुर।
अनि त्यहाँबाट अहिले कति कति पुगिसक्यो भाइहरू चाहिँ?
हजुर। माइलाले चाहिँ 12 सकेर सक्यो होइन।
ए
अनि जेठाले र कान्छाले चाहिँ अब जेठाले योपालि 12को इक्जाम दिएको, कान्छाले चाहिँ 10को इक्जाम दिएको।
ए ए एसई दिइसक्यो उसले पनि।
हजुर, दिइसकेको।
ए अनि बहिनी चाहिँ के गर्दैछौ अहिले?
अहिले म चाहिँ हाल अब यस्तै के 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 घरकै घरायसी काम, अनि भन्दा पनि म बाहिरको लागि प्रोसेस गर्दैछु।
ए ए
त्यही भएर मेरो अहिले चाहिँ अलिक घरतिर बसाइ हुँदैन, अब त्यस्तै हो।
ए क्लास लिँदैछु, ल्याङ्ग्वेज भाषा पढाउँदैछु।
ल्याङ्ग्वेज लिँदैछु, अनि त्यही भएर अनि अहिले चाहिँ भाइहरू छन् घरमा।
ए
हुन्छ, तर म चाहिँ हप्तै पछि जान्छु, जानु त अब क्लास छुट्टी हुँदा जान्छु, अनि हप्तै पछि जानु त जान्छु।
ए ए
र पनि अब क्लासले गर्दाखेरि चाहिँ अहिले अब किनभने अब सबैले आफू आफू गरी खानै पर्छ होइन।
हो हो त नि हो।
अनि त्यही बाहिरको लागि प्रोसेस गरेकोले गर्दाखेरि चाहिँ त्यही।
ए अहिले जसो पहिला जस्तो कठिन अवस्था छैन, बहिनी भाइहरू पनि हुर्क्यो होइन, अलि त हुर्क्यो नि त।
हजुर। धेरै हुर्क्यो नि पहिलेभन्दा त ठुल्ठुलो भयो।
त्यसले गर्दाखेरि उनीहरू पनि कुरा बुझ्ने भइसके होइन।
हजुर। अब जस म बाहिर बस्दाखेरि घरको सबै हेर्ने हेरविचार गर्नु सक्ने भयो भनौँ न।
अनि उनीहरूलाई अनि ऊ एकजना भाइ, ठुलो भाइ चाहिँ कता चाहिँ ऊ दाईहरूसँग छ अरे नि, ऊ तुम्बाको छोराहरूसँग छ भनेर भन्नुभयो।
ए माइला भाइ उता काठमाडौँ 12 सकेर काठमाडौँ काम गर्दैछ।
ए ए ए ए उतै पढ्ने पनि काम पनि गर्ने।
पढ्नु त पढेन, ब्याचलर पढेन, पोहोरै सकेको हो नि त उसको त।
ए ए ए ए उतै जब गर्न थालिसक्यो।
अनि 12 सक्यो, 12 सकेर अनि उतै काठमाडौँ जब गर्दै बस्ने।
ए मम्मी पनि नजिकै हुनुहुन्छ अरे नि, उहाँबाट पनि सहयोग होला नि।
हजुर। छैन त्यस्तो सहयोग, नजिकै छ भन्छन्।
ए
अब म त मेरो त अब देखभेट छैन, बोलचाल छैन, त्यही हो भनौँ न।
ए ए ए ए अरू त्यसो भने सब ठिक छ नि त बहिनी? हाललाई सबैले सुनाउनु पर्दाखेरि अनिसा लिम्बू बहिनीको सबै ठिकै छ खबर होइन?
हजुर। सबै ठिकै छ। हजुर, राम्रै छ।
पहिलाभन्दा साझ भएको छ, पहिला जस्तो दुःख छैन, अहिले साझ नै छ होइन त?
सहजै छ, सरल सहज भनौँ न।
अनि
अब नानीहरूको पढाइमा त्यस्तो उयो भएन, केही बाधा आएन, सबै राम्रै भयो, सबैले माया गरिदिनु भएको छ।
हजुर। ए
कतिले कतिले पनि भन्नु कलहरू गरेर भन्नुहुन्छ, तपाईँको भिडियो हेरेर मैले आफूलाई उयो पाएँ भन्दै भन्दै भनिरहेका छन् होइन।
हजुर। त्यसो भनिरहेछ।
हजुर।
ए भनेपछि त्यसरी जो भिडियो देखिसकेपछि चाहिँ स्वैच्छिक जो कोही मार्फत पनि बहिनीलाई राम्रो सपोर्ट सहयोग भइरहेको रहेछ होइन त अगाडि?
हजुर। हजुर।
त्यसले गर्दा पनि सब ठिकठाक छ अहिले बहिनी।
राम्रै छ भनौँ न, राम्रै भइरहेछ, राम्रै छ भनौँ न।
अरू सबै ठिकठाक छ। पहिला हामीले जति भिडियो देख्दाखेरि अब अलिकति अब त्यो बेला त सुरु पनि थियो, अलिक सकसपूर्ण पनि थियो होइन?
हजुर।
अहिले चाहिँ त्यस्तो छैन होइन त बहिनी, अनिसा बहिनी?
धेरै कठिन थियो। हजुर। अहिले चाहिँ धेरै नै सहज भएको छ, सजिलो भएको छ।
अहिलेको दैनिकी भनेको चाहिँ काम यसो गर्ने अनि ल्याङ्ग्वेज पढ्ने त्यति गर्दै हो नि त बहिनीलाई?
हजुर, घर अब खेतीपाती काम त अब गर्नु त गरिरहेको छ, अब नत्र त कहाँबाट लिएर खानु होइन।
हो हो, छोड्नु भएन।
हो नि त नि, काम त गर्नु छोड्नु भएन, अनि काम गर्दै ल्याङ्ग्वेज पढ्दै।
ल्याङ्ग्वेज पनि पढ्दै भनेपछि ल्याङ्ग्वेजको चाहिँ के इक्जाम हुन्छ कि यसको चाहिँ के हुन्छ?
हजुर, इक्जाम।
इक्जामै हुन्छ नि होइन?
हजुर।
इक्जाम सकिसकेपछि मात्रै प्रोसेसमा जान्छ।
अब इक्जाम पनि राम्रो भयो भने, राम्रो भएन भने त
फेरि प्राइस गर्ने छँदैछ त होइन?
फेरि।
अब कति कति पनि भएको छैन बहिनी भनेपछि 3 वर्ष भयो भनेपछि +2 त सकेको होइन त बहिनीले?
हजुर।
+2 सकिसकेपछि अहिले ल्याङ्ग्वेज पनि पढ्दै गरेको। जे होस् वैदेशिक रोजगारमा जाने तयारी भाषा सिकेर त्यो नै मेन उद्देश्य बहिनीको चाहिँ।
हजुर। भनौँ न। हजुर।
भाइहरू त पढि नै रहेको रहेछ, अर्को भाइ त ऊ जस 12 सकिसक्यो भनेपछि जब पनि गर्नु थाल्यो भनेपछि ऊ पनि त एउटा आफ्नो खुट्टामा उभिने भइसक्यो होइन?
हजुर। हजुर।
ऊ पनि आफ्नै खुट्टामा उभिने भइसक्यो। अनिसा बहिनी पनि यत्रो ठुली भइसक्नु भएछ।
हजुर।
अनि त्यहाँबाट अब दुईवटा भाइमा दुईवटा भाइ पनि सबभन्दा कान्छो कति वर्षको भयो?
हजुर। सबभन्दा कान्छो 16 वर्ष भनौँ न, 66 साले।
66 साल 16, ए कान्छै 16। ए अब त दह्रो माइतीहरू बहिनी दिदी भाइ मिलेर जे पनि गर्नु सक्छ, किनभने कान्छै 16 भनेपछि त एउटा होइन जोसिलो केही जे आयो जे पनि गर्नु सक्ने अवस्थामा पुगिसक्नु भएछ होइन त?
हजुर। हजुर। हजुर।
दर्शकहरूलाई चाहिँ सिधै भन्दाखेरि चाहिँ अनिसा लिम्बूको माइतीहरू पनि भाइहरू पनि त्यत्रो ठुलो भइसके होइन?
हजुर।
अनि अरू सबै ठिकठाक छ।
पहिलेभन्दा धेरै धेरै मतलब केहीमा केही चाहिँ अब सहजै भयो भनौँ न।
साँझ भएको छ।
धेरै त अब धेरै त मान्छेलाई जति नै गर्दा पनि धेर त हुँदैन, तर पहिलाको तुलनामा र अहिलेको तुलनामा धेरै फरक छ।
हो हो, तैपनि पहिलाको तुलनामा चाहिँ धेरै साझ भइसक्यो नि त।
हजुर। धेरै।
अनि हो आफन्तहरू सबै पनि साथमै हुनुहुँदो रहेछ नि त। तुम्बा भनेको त स्वयं बुवाको दाइलाई तुम्बा भन्छ नि त, बडाबाउलाई।
हजुर। बडा दाजु।
अनि उहाँहरू पनि साथमै रहेछ। त्यहीँ अनिसा लिम्बूहरूको घर चाहिँ त्यहाँ किन भनेको तर तुम्बाहरू रहेछ नि त, बडाबाउहरू हुनुहुँदो रहेछ नि त।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ यहाँ रहेछ।
सँगै हुनुहुन्थ्यो पहिलेदेखि नै।
अनि खुसी लाग्यो बहिनीसँग भेट भयो। मैले त के छ अहिलेको अवस्था, के गर्दै हुनुहुन्छ भन्ने मलाई पनि लागिरहेको थियो। मैले भिडियो चाहिँ रिपिट गरी गरी हेर्थेँ क्या, अन्त यो बहिनी यस्तो जो सानो पनि कति ज्ञानी कुरा गरेको मलाई लाग्थ्यो होइन।
हजुर। हजुर।
अनि हरेक कुरा चाहिँ अनि विद्या दिदी मार्फत आइसकेपछि
अब त्यो त परेपछि त अब सबै अब गर्नै पर्छ, गरेपछि भोगिन्छ, भोग्दै गएपछि सबै कुराको ज्ञान हुन्छ।
कति वर्षको उमेरमा बुवाले छोड्नु भएको बहिनीहरूलाई?
त्यही हो नि। म त त्यस्तै 10-11 वर्षको थिएँ।
10-11 वर्षको है।
हजुर, भाइहरू सानै सानै थियो, मसिनै थियो सबै।
अनि हो। अनि विद्या दिदीले अनिसा बहिनीलाई कसरी भेटाए अहिले सम्झिनु सक्छु? कसो गर्दा उहाँले भेटाउनु भयो होला?
उहाँहरू चाहिँ खास गरी यहाँनिर कहाँनिर झापामै लबरको बारेमा यसो उयो भिडियो बनाउँदै बनाउँदै आउनुभएको रहेछ।
अँ। ए ए अँ
अनि त्यहाँदेखि त्यही भिडियो बनाउने क्रममा माथि अब इलाममा पनि छ, इलामको चिलिमकोटमा ठुलो बगान छ लबरको, त्यहाँ पनि गएर बनाउनु न भनेर त्यहाँदेखि भन्नुभएछ होइन।
अँ अँ ए अँ
अनि त्यही अब त्यसकै बारेमा खोज गर्दै भिडियोहरू बनाउँदै बनाउँदै आउनु हुँदाखेरि हाम्रो चाहिँ खाजा खाने टाइम थियो, अनि खाजा खाँदै थियौँ।
हजुर गर्दा। अँ ए
अनि अब जहाँ पनि त हो नि काम गर्ने मजदुरहरूलाई त सोध्नुहुन्छ नि त, यो कामले कस्तो सहयोग भइरहेछ, कस्तो भइरहेको छ, कस्तो सजिलो छ, के छ, किन गर्नुभएको, कहाँ हो घर, जसरी सोध्दै सोध्दै जाँदाखेरि चाहिँ अनि मैले पनि भनेँ।
हो हो अँ हो।
अनि यस्तो
विद्या दिदीले भेटाउनु चाहिँ त्यहीँ बोल्दा।
त्यहीँ भेटाउनु भयो।
अँ अँ
अनि उहाँले त्यही अब सोद्धा सोध्दै उहाँ आउनुभएको थिएन, दाइ आउनुभएको थियो, विद्या दिदी आउनुभएको थिएन।
अँ ए अँ अँ ए अँ
अनि सोध्दै जाँदाखेरि अनि अब म चाहिँ अब बोलिहालेँ अब
ए मेरो चाहिँ यस्तो अवस्था छ, मैले यो तरिकाले काम गरेँ।
होइन यसरी यसरी आएको भन्दै, ए अँ राम्रै छ, ठिकै छ, राम्रै भइरहेछ हामीलाई भन्दै भन्दै जाँदै, अनि किन आउनुभएको, तपाईँले पढ्नुहुन्न, तपाईँ पढ्नुहुन्न भन्दै सोध्नुभयो।
अँ ए अँ ए
अनि त्यतिकै अब पढ्थ्यो, पढ्नु छोडेको भन्यो। अनि किन अब त्यो सबै सोध्नुभयो नि त उहाँहरूले, अब उहाँहरू सोधिहाल्नुहुन्छ नि।
अँ हो हो
अनि त्यही सोध्दै गर्दाखेरि यस्तो यस्तो अवस्था छ भनेर भन्दाखेरि अनि उहाँहरूले ल अब तिम्रो भिडियो बनाउने ल भन्नुभयो।
अँ ए ए अँ
अनि मैले होइन, मैले नै नबनाउने पनि भनेँ नि त।
ए अँ।
अनि
अब त्यो बेला त त्यो मिडियाको बारेमा नि त बहिनीले पनि राम्रो बुझेको थिएन होइन?
मैले त त्यो राम्रो बुझेको पनि थिइनँ, जानेको पनि थिइनँ कि अब होइन।
अँ
अनि मोबाइल पनि त राम्रो खेलाउनु पाएको थिएन नि त त्यतिखेर त, मेरो त सानो मोबाइल थियो होइन।
अँ हो हो अँ
अब के भन्नु, अब कथाको उयो हाम्रो च्यानलको नामै हेर्ने कथा भन्नुभयो, अनि हेर्ने कथा भन्नु आएन मलाई त्यतिखेर, अनि बिर्सेँ म त हो।
अँ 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 अँ
अनि हेर्ने फेरि एकछिनबाट सोधेँ हेर्ने कथा म आउँदै आएन भन्दाखेरि अनि नबनाउने भन्दै भन्यो नि, होइन बनाउनु नि तपाईँ यस्तो सानो उमेर भनेपछि अनि भन्नुभयो।
अँ अँ अँ।
अनि त्यहीबाट बनाएको बनाउनु भयो।
त्यसपछि भिडियो बन्यो त्यसपछि होइन? 3 मिलियन क्रसले पनि हेरेको पनि छ।
हजुर, सबैले हेर्नुभयो, म खुसी छु।
अँ अँ अँ
कति सबैले माया गर्नुभयो होइन।
हो
अब फोनमा पनि धेरैले अब मायाले भन्नुभयो यता त्यता, तिमी यस्तो ज्ञानी यति सानो उमेरमा भन्दै सबै।
अँ अँ अँ। धेरै स्ट्रङ मन पनि धेरै कति स्ट्रङ होइन, अरूलाई पनि बहिनीको त्यो कथा देखेर चाहिँ प्रेरणा मिल्यो।
हजुर, हजुर, प्रेरणा मिल्यो भन्नु।
अब कतिपय विकनेस हुन्छ नि त, ए हाम्रो यस्तो भयो त्यस्तो भयो भन्ने, तर बहिनीले निर्धक्क साथ मेरो बुवा मम्मी छैन तर मैले यो भूमिका गरेको छु भनेर त्यहाँ बोल्दाखेरि जो कोहीलाई जोस आउँछ।
हजुर, हजुर, कतिले त भन्नुभयो मैले हार खाइसकेको पनि भएर, हार खाइसकेको थिएँ र पनि तपाईँको भिडियोले गर्दा मैले फेरि जोस जाँगर चल्यो भन्दै के के भन्दै धेरैले पनि त्यसरी फोन गर्नुभएको छ।
अँ अँ अँ
त्यो चाहिँ कस्तो मान्छेहरूले भने हामी सँगसँगैको उमेरको मान्छेहरूले।
अँ अँ। किनभने अनिसा बहिनीको मात्रै पीडा होइन यो, होइन, संसारमा त त्यस्तो अरूलाई पनि पीडा छ, तर बहिनीलाई चाहिँ विद्या दिदीको टिमले चाहिँ भेटाउनु भएको रहेछ।
हजुर। हजुर।
त्यो टिमले भेटाइसकेपछि त सबैले सुन्ने अवसर भयो।
हजुर।
फेरि कति फरवर्ड बहिनी फेरि फरवर्ड बोल्ने रहेछ नि त अब त्यहाँ, नत्र भने उस्तै मान्छे भने त मनको पीडा पनि बाहिर खोलेर नभन्ने नि त होइन, मलाई यस्तो भयो त्यस्तो भयो पनि भन्नु नसक्ने हुन्छ।
हजुर।
तर बहिनीले त क्लियर भनेको छ क्या त्यो।
हजुर।
मैले त दोबार तेब्बार त्यो हेरिसकेँ होइन।
हजुर।
अनि त्यसपछि एकपटक यिनी हो, म जसरी भए पनि त्यो बहिनीलाई भेट्नु जान्छु भनेर सोचिराखेको थिएँ।
हजुर। हजुर।
फाइनल्ली आइपुग्यो, भेट भयो, गफसफ गऱ्यो। अनि अहिले त भाइहरू पनि कान्छै 16 वर्ष भनिसकेपछि त होइन स्ट्रङ भइसक्यो।
हजुर, 15-16।
ल हामी त यसरी चल्ने है भन्यो भने त टिमै 4जना, 3 भाइ 1 बहिनी होइन, जे पनि गर्न सकिन्छ होइन।
हजुर। हजुर।
अब त आँटै आँट भयो होइन, जे पनि गर्न सकिन्छ।
हजुर।
अब बहिनी पनि वैदेशिक रोजगारको प्लानमा रहेछ।
हजुर।
अब राम्रो अहिले अब वैदेशिक रोजगारको प्लान अब होइन, अहिले विशेष गरी अब राम्रो राम्रो कन्ट्रीहरू ल्याङ्ग्वेज पढेर जाँदाखेरि अब राम्रै पनि भएको छ।
हजुर। अँ।
अब त्यसले गर्दा त्यसलाई खराब पनि त भन्न सकिँदैन। हजुर, कतिपय मान्छेले चाहिँ वैदेशिक रोजगार नजाँदा हुन्थ्यो भन्छ, तर हाम्रो नेपालको अवस्थै त्यो छ, त्यो पनि त बहिनीले बुझेको छ होइन, त्यसले गर्दा त्यो निर्णय गरेछ।
हजुर हजुर हो नि, त्यही हो नि। अनि
अनि बहिनी अब ल्याङ्ग्वेज पढ्ने तयारी, इक्जाम पनि दिने होला र
हजुर, इक्जाम दिने, तर अहिले चाहिँ भर्खर अब मैले धेर भएको छैन, भर्खरै थालेको नि त।
ए भर्खरै थालेको।
हजुर
फ्यामिली सबै भाइहरूसँग सल्लाह गरिवरी ल्याङ्ग्वेज पढ्ने अनि चाहिँ वैदेशिक रोजगारको प्रयास गरौँ भन्ने सल्लाह भएर होला नि त होइन?
हजुर हजुर
के भन्नुहुन्छ भाइहरू, जानु दिदी अब राम्रै हुन्छ, राम्रो ठुलो कन्ट्री जाँदाखेरि त भन्ने खालको कुरा गर्नुहुन्छ होला नि त।
हजुर। अब मेरो भाइहरू चाहिँ अब मैले भनेको कुरामा चाहिँ केही कुरामा नै भन्दैन नि त।
ए ए
अहिलेसम्म चाहिँ मैले जे भने त्यही मानिरहेको छ। अब भोलि त अब कसले देख्ने, अहिले आजसम्म त।
किनभने उनीहरू त उमेर बढिसकेपछि आफ्नो पनि त निर्णय गर्ने क्षमता बढ्छ, त्यसपछि त भन्ला।
हजुर
तै पनि अहिले बुवा आमालाई जति मान्नुपर्ने छ दिदीले हरेक कुरा भनेकै मान्नुहुन्छ होइन त भाइहरूले पनि।
हजुर।
अनि यो त्यसो भनिराख्दाखेरि आफन्तहरू चाहिँ विदेशमा को हुनुहुन्छ?
मेरो आफन्तहरू म जाने ठाउँमा त कोही हुनुहुन्न।
कोही हुनुहुन्छ? जाने ठाउँमा कोही हुनुहुन्न?
हजुर।
अनि आफन्तलाई सुने, तुम्बाहरूलाई सुनाइयो यो देश चाहिँ मिल्यो भने जाने तुम्बा भनेर भनिसक्यो?
अँ त्यो त म सुनाइहाल्छु, म सुनाइ त हाल्छु सबै कुराहरू।
ए ए ए ल बहिनी, अनिसा बहिनीसँग मिठो कुराकानी गरियो।
हजुर।
यिनै हुन् विशेष गरी अब अनिसा बहिनीले चाहिँ अहिले के गर्दै हुनुहुन्छ त्यही त होस्, धेरै दर्शकहरूलाई थाहा भएको अनिसा बहिनीको सपोर्टर, अनिसा बहिनीलाई देख्ने जो कोहीले थाहा पाउने भनेको अनिसा बहिनी अहिले के गर्दै हुनुहुन्छ भन्ने नै हो। समग्रमा चाहिँ अनिसा बहिनीले चाहिँ मैले यो गर्दैछु, भाइहरू यति यति पढिसकेँ भनेर चाहिँ तपाईँहरूलाई पनि सुनाइसकेको छ र मैले पनि थाहा पाइसकेँ। 2 वर्ष अगाडिदेखि चाहिँ अनिसा बहिनीसँग भेटघाट गरेर चाहिँ गफसफ गर्ने इच्छा आज पुरा भएको छ। र तपाईँहरूले अनिसा बहिनीको बारेमा केही जान्न चाहनुहुन्छ र उहाँले के गर्दा ठिक हुन्छ र हरेक कुरा सुझाव सल्लाह दिनुहुन्छ भने चाहिँ कमेन्ट गरिदिनु होला है त। एकदम सकारात्मक सुझाव र सपोर्टको पनि आवश्यक छ। मान्छे भइसकेपछि लङ लास्ट हरेक कुरा समस्याहरू बिचमा आइरहन्छन्, तर साथ सपोर्ट सहयोगहरू चाहिँ चाहिन्छ भन्ने हिसाबले चाहिँ मैले आज यो कुरा यहाँहरूलाई राखेको छु भन्दै आजको अनिसा बहिनीलाई कस्तो लाग्यो त हामी भेटघाट हुँदाखेरि?
हाम्रो भेटघाट राम्रै भयो।
म सङ्खुवासभादेखि अनिसा बहिनीलाई भेट्न आएँ।
होइन हजुर, होइन, धेरैलाई जिज्ञासा हुन्छ नि त, अब यस्तो अवस्थामा देखेको उसलाई अहिले कस्तो भइरहेको छ, कस्तो अवस्थामा छ भन्ने लागिरहेको हुन्छ।
हजुर
अब हामीलाई पनि केही कुराको अब थाहा भएपछि अब त्यसलाई के भयो होला अहिले भन्ने जिज्ञासा हुन्छ होइन।
हजुर हजुर।
त्यही भएर ठिकै लाग्यो, राम्रै लाग्यो।
बहिनीको कुरा चाहिँ होइन दर्शकहरूले थाहा पायो नि त यति भएपछि होइन।
हजुर, थाहा पाउनुभयो, मलाई सपोर्ट गर्नु, माया गर्नुहुने सबैजनाले थाहा पाउनुभयो है, ठिकै राम्रै खुसी लागेको छ भनौँ न।
अब यो भेटघाट अनिसाकै मुखबाट तपाईँहरूले सुनिसक्नु भएको छ। उहाँ चाहिँ अहिले ह्याप्पी हुनुहुन्छ। नानीहरू पनि भाइहरू हुर्किसकेछ, ससानो नानीहरू थियो, अहिले चाहिँ ठुलो भइसकेछ। कान्छो भाइ नै 16 वर्ष कम्प्लिट भइसकेछ। अनि बाँकी 3 भाइ, त्यो भिडियोमा चाहिँ एक भाइ देखिएको छैन भन्ने पनि मलाई पनि लागिरहेको थियो।
हजुर
मैले धेरैले सोधेँ अनिसाको भाइ त दुईवटा हो नि मैले भनेको, कमेन्टमा चाहिँ तिनटै भन्छ क्या।
हजुर
कमेन्टमा चाहिँ इलामको अनिसा त्यो 3 भाइ र एक बहिनीको त्यो भिडियो चाहिँ फलो गरिदिनु न, पछिल्लो समय उहाँहरू के अवस्थामा हुनुहुन्छ भनेर मलाई कमेन्ट गरिराख्दाखेरि चाहिँ 3जना भन्ने।
हजुर।
फेरि मैले रिपिट गरेर भिडियो हेरेँ, फेरि 2जना मात्रै भाइहरू देखिन्छ।
होइन, सुरुमा भिडियो सुरुमै भनेको छ 3जना भनेको छ।
ए त्यसले तर देखिँदा चाहिँ 2जना देखिँदो रहेछ। हजुर।
देख्दाखेरि त्यो मान्छेले सुन्नु भएन, उहाँहरूले सुन्नु भएन, तर देख्नेमा मात्रै कुरा गर्नुभयो नि त, त्यही भएर त्यस्तो भएको।
ए त्यस्तो रहेछ। अनि आज चाहिँ यहाँ उहाँको घरमाथि भए पनि, बहिनी घरमाथि भए पनि यहाँ गोलधापमा चाहिँ आफन्त हुनुहुँदो रहेछ, आफन्तकोमा आउनुभएको रहेछ। आफन्तकोमै आएर भेटेर गफसफ गरिसकेको छु है त भन्दै आजको भिडियोदेखि चाहिँ म बिदा हुन्छु। हस् त, बाई।